हेलो साथीहरू, नमस्ते। Welcome all of you to my channel. साथीहरू, हामी चाहिँ अब काठमाडौँमा कतिको चेन्ज भयो भन्दाखेरि अब जुन बालेन शाह, जुन कि मेयर of Kathmandu Metropolitan City, कि व्यवस्थित भइसकेका छ र धेरै ठाउँमा अझ व्यवस्थित हुन बाँकी छ, we agree that. र यता तपाईँको चाहिँ शाक्यजी, जुन कि विद्या सुन्दर शाक्यजीले भन्नुहुन्छ कि केही पनि काम भएन, तर उहाँको टेन्योरमा के काम भयो त हामीले अब्जर्भ गर्न सक्छौँ, केही पनि व्यवस्थित थिएन। त्यो उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट, नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी, तर उहाँको के थियो भने त्यो कुनै प्रोजेक्टै टाइममा नसक्दाखेरि साथीहरू त्यतिकै के देखिन्छ भने त्यो जुन क्यापिटल प्रोजेक्ट होस् या कुनै साधारण प्रोजेक्ट होस्, त्यो पूर्ण रूपमा त नभनौँ तर आंशिक रूपमा त हामी त विश्वास गर्नुपर्छ कि त्यहाँ करप्सन इन्भल्भ भएकै होला। त्यसले गर्दा नै के भयो भने अब काठमाडौँको जनताहरूले अब बालेनजीलाई एज अ मेयरको रूपमा उहाँलाई सिलेक्ट गर्यो। That's a wonderful decisions. र अरू धेरै ठाउँमा तपाईँले चेन्ज हेर्न सक्नुहुन्छ कि काठमाडौँमा जस्तो ग्रिन इन्भाइरोमेन्ट, अब वेल लाइटेड, र अर्को चाहिँ जुन अब तपाईँको ट्राफिक सिस्टमदेखि पनि सुधार भइसकेको छ। किनभने अब बालेनजीको इलेक्सन बिफोर नै के थियो भने by profession he is a engineer and currently he is also doing PhD from Kathmandu University. That's a very good thing because उहाँको के छ भने यो आफूले नजानेको कुरो चाहिँ जान्न खोज्ने र अर्को चाहिँ प्लानिङ गर्दाखेरि पनि कस्तो छ भने अब ट्रान्सपरेन्सी चाहिँ थियो साथीहरू, र अहिले पनि छ साथीहरू। र कति ठाउँमा उहाँको चाहिँ जुन ब्रान्डलाई डाइल्युट गर्न कोसिस गरियो, तर चाहिँ अब अरू जुन पार्टीगत नेताहरूको जुन त्यो भन्छ नि भ्रष्टाचारको एउटा दुर्गन्ध आइरहेको थियो, त्यो त दुर्गन्ध त कम भयो नि साथीहरू। र अहिले न्यु रोडको बाटोमा पनि त्यतिकै भइरहेछ तपाईँको चाहिँ पोलिटिक्स साथीहरू। अब बालेनजीले होइन त्यहाँ गाडी लान जरुरी नै छैन, ग्रिन इन्भाइरोमेन्ट हुनु पर्यो। अब अहिले वेल लाइटेड छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यता फुटपाथ पनि कस्तो हुनु पर्यो भने अब जस्तो विदेशमा जस्तो ठुलो हुनु पर्यो। फेरि अरू पार्टीहरूको जुन लोकल अब नेता भन्ने कि लोकल गुन्डा भन्ने के भन्ने साथीहरू, उहाँहरूको त अब पकेट त भरेन। फेरि जस्तो तपाईँलाई याद होला कि न्यु रोडमा जथाभावी तपाईँको पार्किङ भइरहेको थियो, त्यो पार्किङको पैसा कहाँ गइरहेको थियो? त्यो भनेको त पहिलाको अब जुन विद्या सुन्दर शाक्यजीले कसरी चलाइराख्नु भएको थियो, त्यो ठेक्कापट्टाका जुन एउटा दुरुपयोग भएको देखियो साथीहरू। र जसले मलाई के लाग्छ भने आज हामी एकाडेमिक्समा पनि कस्तो छ भने जुन तपाईँको वेल प्लान छ, प्लानिङ छ र एकर्डिङली त्यो अनुसार तपाईँले चाहिँ इम्प्लिमेन्ट गरिराख्नु भएछ भने डेफिनेटली त्यसको चाहिँ रिजल्ट राम्रै हुन्छ साथीहरू। Okay friends, these are the things that I would like to share today. If you like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this video. Please take care.